घाममा पानी आयो छैन।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ खेताला लाग्दैछौँ। उसको मालिक अर्कै हो, मेरो अर्कै हो, फेरि अलग अलग गएको हामी।
एउटै मालिकको काम गर्नु हुँदैन।
बस्तीमा बसेर साह्रो दुःख पाइयो यो खेती किसानी भएर क्या।
खेती किसान।
नसकिने रहेछ यो घाममा खट्नु। थट घाम लाग्छ त्यस्तै, घरि पानी आउँछ। केरा खाइदिएको थिएँ कि कस्तो भयो?
एनर्जी बेसी।
गाइजहरू।
एनर्जी बेसी।
यस्तै छ आकाश, हेर्नुहोस् खुल्ला छ, प्लेन उडेको पनि देख्छ है अहिले।
प्लेन उडेको देख्छ।
हेर त।
फोनमा त देखिरहेको हो रहेछ नि,
आवाज मात्रै आएको छ, उडिरहेको छ।
हो त, हो रहेछ। माडाले ढाँट्दैन रहेछ हौ।
आएको छ नि त बादल वर्षा होइन, एकदम खुल्ला।
बादल मात्रै छ हौ, वर्षा
यस्तो भइरहेछ। यस्तो चाहिँ भइरहेछ नि गाइसहरू, केही देख्दैन गरिरहेको छ नि, फेरि प्लेनको आवाज होइन। यस्तो देखिरहेछ नि। चट्ट गम्बुट लाएर हाफ प्यान्टमा के अरे 5 नम्बर हो। कता हिँड्नुभयो?
किन भिडियो गरेको?
भिडियो होइन।
के हेरेको?
फिल्म बनाएको। बिचरालाई पनि फिल्म बनाइदिएको भन्ने हो, हल्का जोतिदिएको नि। कस्तो चाहिँ उडिरहेछ भने नि बादल। त्यो कट्टुको त कलर उडिसक्यो होला है गाइस, यस्तो घाम लाग्दैछ। जकीको त टकी भइसकेछ है सुकेर। त्यो भ्यू चाहिँ आउनु पऱ्यो नि त। पछि के गरेको भन्दै लुक्यो यो केरा खाएर। कता हिँड्यो?
एकछिन बगान हो।
केरा छ नि त।
बगानतिर।
हँ?
राम्रो पाकेको छैन हौ।
गणेश दाजुकोमा आइपुगेको।
राम्रो चाहिँ।
केरा पो दियो मलाई त।
दामी छ
खाँदै जा भन्छ।
यहाँ चाहिँ केटा बाँडिरहेको छ लात।
काँचो छ क्या लात। को अवस्था नि यस्तो छ। यो केरालाई म यहाँ हाल्छु, भरे खान्छु म।
दामी।
त्यसलाई अर्कै भयो नि, झर्दैन होला होइन? झर्छ, झर्दैन?
झर्दैन।
धन्यवाद गणेश दाजुलाई, केरा दियो बाटोमै मलाई। गाइसहरू, म चाहिँ हिँडेँ। हाम्रो गाउँको भ्यू चाहिँ यतिको छ। दर्शकवृन्दहरू, बन्धुहरू, सोल्टाहरू। त्यो पानीको ट्याङ्क सिन्टेक्सले त आकाशै छुएको जस्तो देख्दो रहेछ हौ। दामी। भुइँमा त नास्पति झरिरहेको छ त, गरम भएर। यहीँ चाहिँ नास्पतिको बोट। म चाहिँ यहीँ आएको खेताला आइपुगेँ।
विश्वास तेरो भेना मेरो भेनम भेनम हो कि हल्का के तेरो पुरा मैला भइरहेको छ है। केटा छिटो आएर धु। क्विन अफ नाइट अहिले राति चाहिँ दामी फुल्छ, यस्तो दामी देखिरहेको छ। म चाहिँ आइपुग्यो, सबै गइसकेछ। जागिर के अरे जागरिलो हो कि के भन्छ नि, म मात्रै रहेछु। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब चाहिँ नभुल्नु होला। केटाहरू त अघि आएर पनि खान थालेछ। के साह्रो मेहनती गाइसहरू। सोल्टी हात हल्लाउँदै यता देखेन तिमीलाई। ओ हात हल्लाउन देखेन भन्छु।
यहाँ कामलाले थलिरहेको छ, अलिक अर्को जग्गामा उता।
चाहिँ यता चाहिँ अर्पण साम्पाङ राई अलिकति जोतेन, खेताला चाहिँ पुरा छ भनेर चाहिँ लुते खैरी सोल्टी मात्रै बोलाएको छ। यता हेर त मर्छ है घामले।
जानु आँटिसक्यो नि, गाईलाई पनि देखाइदेऊ न हौ।
ए कोरियन छ त लुक्स त फेरि।
अस्ति नै हालेको थियो मलाई। भन ज्वाइँ हो मेरो, हेर्दाखेरि नमस्ते पनि ठोक्दैन भनेर। हेरोस् न
अस्ति नै हाल्यो होइन।
सोल्टी।
मेरो चाहिँ ज्वाइँ पर्छ। उहाँको बुढीलाई चाहिँ बहिनी बनाएको, खुट्टा पनि धोप्दैन।
ढोक्दैन पनि भन न।
दसैँमा टिका लाउनु आउँदा चाहिँ म पैसै दिन्न, नआउनु ल योपालि चाहिँ। ल ज्वाइँ साहब।
ल ल।
रेस्पेक्टै छैन जेठुहरूको, के भन्नु। अब म पनि अब खानुपर्छ हो, अहिले फेरि मालिकले पैसै दिएन भने। खानुपर्छ गाइसहरू, बस्तीमा बसिसकेपछि। खस्यो नि हेरिहाल्नु कत्रो छ। सुबतले चाहिँ आफूले प्लान मिलाएर आफूले ढाँटे। सुबत कहाँ जान्छ मलाई याद छ। दिदी बहिनीहरू चाहिँ अलिक सुबतसँग जोगिनुहोस्, एकदम सिकारी सिकारी छ त्यो मान्छे। उसले नै शनिबार भनेर मिलाएर चाहिँ आजको चाहिँ कहाँ गयो मलाई मात्रै थाहा छ। त्यति साह्रो पनि सिकारी हुनु हुँदैन है साथी। मार्ला है मार्ला। घरै नछ क्या।
भिडियो हेरेर सानो जिस्किँदैन।
र अब हामी चाहिँ खाजा खानु जाँदैछौँ बन्धुहरू।
अर्पणकोमा छु।
गाइस
किन?
भोक लाग्यो, हत्तु भयो।
आउँदैछ बारी।
कहिले नसक्ने रहेछ बस्तीमा चाहिँ काम चाहिँ।
घर आउँदै गरेको खाजा खानु।
ऊ त्यो रोड मुनि चाहिँ फारिकन आएको। ऐ थुत्दै अल्छी लाग्दो है त। हामी चाहिँ अब खाजा खान आँटेको। गाई चुरो मान्छे सानै भए नि भात चाहिँ राम्रै खान्छ हाम्रो सोल्टाले। सक्छ खानु?
काफी अझै थपेर खानुपर्छ नि।
सक्छ भने मेरो चाहिँ कम्ती नै छ।
उसको चाहिँ कम्ती अरे नि।
काँक्राको अचार
छुर्पी हालेको।
छुर्पी हालेको छ, दामी। बुढाबुढी मिलेको कामिलाले चिलेको गाइस।
दादा ठुलै हो, कम्ती भएछ। अब हामी चाहिँ खान्छौँ गाइस।
1, 2, 3, 4, 20।
केटाकेटीहरू दादापट्टि खेले आए।
5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
के गरेको, के गरेको? र मेरो चाहिँ छुट्टी भएर नि घर फर्केको गाइस। पानी आएर काम गरेको भिडियो पनि राम्रो गर्नु पाइएन। एकदमै खतरा पानी आएको थियो। खोर्सानीको बिउ पनि दियो हो, लगेर चाहिँ रोप्नु पर्ने गाइस। प्लिज लास्टसम्म हेरिदिनुहोस्। Thank you.